ललितपुरको लेले नल्लु क्षेत्रको सामुदायिक वन मासेर अवैध ढुङ्गा खानी सञ्चालन, स्थानीयले उजुरी दिए पनि सुनवाई हुन सकेन। त्रिभुवन विश्वविद्यालयको रेक्टर र रजिस्ट्रार नियुक्तिमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको हस्तक्षेप, एमाले निकटका वेदराज केसीलाई रजिस्ट्रार नियुक्त गर्न उपकुलपतिलाई दबाव। भूमि समस्या समाधान गर्न 3 दशकमा 18वटा आयोग गठन, भूमिहीनको समस्या पूर्ण रूपमा भने अझै सम्बोधन हुन सकेन। गाजा युद्धलाई लिएर इजरायलमा सरकार विरोधी प्रदर्शन चर्कियो, हमासले नियन्त्रणमा लिएका नागरिकलाई रिहाई गर्न माग। र विराट गोल्ड कप फुटबलको उपाधि मच्छिन्द्र क्लबलाई साङ्ग्रिला 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
ललितपुरको लेले नल्लुको दम्सीडोल सामुदायिक वनको डाँडा बीचमा करिब 25 रोपनी क्षेत्रमा ढुङ्गा उत्खननले वन उजाड बनेको छ। वर्षौंदेखि त्यहाँ खानी व्यवसायीले एक्सकाभेटर, जेसिबी लगायत हेभी इक्विपमेन्ट प्रयोग गरी दिनहुँ 150-200 ट्रिपभन्दा बढी ढुङ्गा ओसारिरहेका छन्। डाँडा त मासिएकै छ नै, खानेपानीको स्रोत नल्लु खोलालाई ट्रिपल चल्ने बाटो बनाइएको छ। क्रसर उद्योगको चर्को आवाजले नजिकैको विद्यालय वरिपरि ध्वनि प्रदूषण भएको छ। क्रसर उद्योगबाट निस्केको धुलो, माटो र ग्राभेल सिधै खोलामा मिसाइएको छ। व्यवसायीले वन मासेर खानी सञ्चालन गरेको विरोधमा स्थानीय सरकारी निकायहरूमा पटक पटक उजुरी पनि दिए, तर कतैबाट सुनवाई भएको छैन। 2068मा संसदको प्राकृतिक स्रोत साधन समितिले खानी बन्द गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै निर्देशन दिएको थियो। ललितपुरको गोदावरी नगरपालिकाले पनि 2077 भित्र लेले नल्लु क्षेत्रमा गैर कानुनी रूपमा सञ्चालित खानी बन्द गर्ने निर्णय गर्यो। तर विडम्बना न स्थानीयको गुनासो सुनवाई भएको छ, न संसदको प्राकृतिक स्रोत साधन समितिको निर्देशन नै कार्यान्वयन भएको छ। सम्बन्धित निकाय मूकदर्शक बनेका छन्। गोदावरी नगरपालिकाले पनि खानी क्षेत्र स्थानान्तरण गर्न सकेको छैन। स्थानीयका अनुसार अहिले लेले नल्लु क्षेत्रको दम्सीडोल सामुदायिक वन मासेर वीरेन्द्र महर्जन, गोदावरी नगरपालिका 6 का वडा अध्यक्ष विष्णुमान महर्जन र स्थानीय श्याम श्रेष्ठको मिलोमतोमा धमाधम ढुङ्गा उत्खनन भइरहेको छ। तिनैजना मिलेर दम्सीडोल सामुदायिक वन क्षेत्र मिचेर क्रसर उद्योग पनि सञ्चालन गरिरहेको स्थानीयवासीको आरोप छ। स्थानीयका अनुसार व्यवसायीले दैनिक 4-5वटा एक्सकाभेटर प्रयोग गरेर करिब 25 रोपनी वन क्षेत्र मासिसकेका छन्। अविरल ढुङ्गा रोडा उद्योगले पनि वन मासेर ढुङ्गा उत्खनन गरिरहेको छ। अविरल ढुङ्गा रोडा उद्योगका सञ्चालक मधुसूदन डोटेल हुन्। डोटेलले पनि नल्लु खोला मिचेर क्रसर उद्योग सञ्चालन गरिरहेको स्थानीयको आरोप छ। शान्ति गणेश, कान्तिपुर, साङ्ग्रिला र सगरमाथा रोडा ढुङ्गा उद्योगले आफ्नो क्रसरबाट उत्पादित धुलो, माटो र ग्राभेल सिधै नल्लु खोलामा मिसाएका छन्। मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योगका कारण लेले नल्लु क्षेत्रका टीका भैरव, राधा गाउँ, गौरी गाउँका करिब 150 घरधुरी पीडित भएका छन्। स्थानीयवासीले पटक पटक उजुरी गरेपछि साताअघि जिल्ला समन्वय समिति ललितपुर, गोदावरी नगरपालिका, ललितपुर डिभिजन वन कार्यालय, जिल्ला प्रहरी परिसर ललितपुर लगायतका प्रमुख सहितको टोलीले लेले नल्लु र देवीचौर क्षेत्रमा सञ्चालित खानीको अनुगमन पनि गरेका थिए, तर अनुगमन प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भूमिहीनको समस्या समाधान गर्ने भन्दै वर्षौंदेखि पहल हुँदै आए पनि त्यसले सार्थकता पाउन भने सकेको छैन। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरण गर्दै भूमिमाथि उनीहरूको पहुँच स्थापित गर्ने उद्देश्यले पटक पटक भूमि सम्बन्धी आयोग र समिति बने पनि उनीहरूको समस्या हट्न नसकेको हो। 3 दशकको अवधिमा 18वटा आयोग बने पनि भूमिहीनको समस्या पूर्ण रूपमा समाधान हुन सकेको छैन। 2078 भदौमा गठन गरिएको आयोग सरकारले खारेज गरेपछि अब भूमिहीनलाई जग्गा दिने लगायतका काम कसरी अघि बढ्छ भन्ने प्रश्न उब्जिएको छ।
2078मा केशव निरौला संयोजक रहने गरी गठन गरिएको राष्ट्रिय भूमि आयोग चैत 8 गते सरकारले खारेज गर्यो। सरकारले अब अर्को आयोग कहिले गठन गर्छ त्यसको टुङ्गो लागेको छैन। सरकारी विवरण अनुसार भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्ने, जग्गा दर्ता गर्ने, जग्गा वितरण गर्ने नाममा पछिल्लो 3 दशकको अवधिमा 18 पटक विभिन्न आयोग तथा समिति गठन भएका छन्। केही समय अघि सरकारले निरौला नेतृत्वको आयोग खारेज गरेसँगै फेरि अर्को आयोग गठन गरी कार्य सम्पादन गर्नुपर्ने चुनौती खडा भएको छ। 2,44,000 नापजाँच गरी पूर्जा वितरणको तयारी भएको अवस्थामा आयोग खारेज गरिएको आयोगका निवर्तमान पदाधिकारी बताउँछन्। आयोगका निवर्तमान अध्यक्ष केशव निरौलाले भने,
हामीले 5353 जनालाई धनी पूर्जा दियौँ। योभन्दा अघिल्लो ठिक अघिल्लो आयोगले पनि आफ्नो 1.5-2 वर्षको अवधि बिताइराख्दाखेरि एउटा जिरो संख्यामा चाहिँ पूर्जा वितरण गरेको थियो भने 5353 जति त हामीले पूर्जे वितरण गर्यौँ भने 2,44,000 त तयार पारेर राखेका छौँ। यसमा प्रशासनिक र अवरोधका कारण र अन्य साधन स्रोत र सरकारको प्राथमिकतामा खालि नारामा र कार्यकर्ता व्यवस्थापनमा मात्रै देखिन्छ।
आयोगको पछिल्लो वार्षिक प्रतिवेदन 2080-81 अनुसार हाल नेपालमा दलित 72,820, भूमिहीन सुकुम्बासी 1,44,321 र अव्यवस्थित सुकुम्बासीको संख्या 6,94,190 छ। आयोगले 2079-80मा 414 भूमिहीन दलित, 408 सुकुम्बासी र 136 अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको जनाएको छ। एकातिर भूमि आयोगले आफ्नो काम गरिरहने तर सरकारले आफू मातहतको अधिकारको प्रयोग गरेर आयोग नै विघटन गर्न सक्ने सम्मको व्यवस्थाले भूमिहीनलाई जग्गा दिन समस्या हुने गरेको छ। त्यसैले यस्तो व्यवस्थालाई नै हटाउनु पर्ने भूमि आयोगमा रहेर काम गरिसकेका व्यक्तिहरूको भनाइ छ। भूमि आयोगका पूर्व अध्यक्ष देवीप्रसाद ग्यावली।
एउटा समयावधि तोकेरै दिनुपर्ने आवश्यकता देखियो, नत्र भने एउटाले बनाउँछ, अर्काले घट्टा फाल्छ, अर्को सरकार बन्छ, फेरि हट्छ, होइन? यो खालको अस्थिरता त्यो कारणले जन्मियो। त्यसैले उनीहरूलाई एउटा निश्चित समयावधि नै तोकेर दियो भने त भोलि कोर्टमा पनि त्यसको सुनवाई हुन्छ र यो यताको व्यवस्था चाहिँ हट्नुपर्छ। जुनसुकै बखत पनि सरकारले विघटन गर्न पाउने भन्ने खालको व्यवस्थालाई चाहिँ हटाउनुपर्छ। कार्यदक्षताको आधारमा बरु व्यक्तिहरूको हेरफेर गर्न सक्छ, तर सिँगै आयोग चाहिँ विघटन हुने प्रक्रियालाई रोक्नुपर्छ।
भूमि सुधारको मुद्दा उठ्न थालेको दशकौं भइसक्यो। पञ्चायतकालीन समयमा पनि भूमिको समस्या समाधानका पहल नभएका होइनन्। त्यसो त 2046 को राजनैतिक परिवर्तनपछि 2047 सालमा द्रोणप्रसाद आचार्य नेतृत्वमा भूमि आयोग गठन भएको थियो। पछिल्लो 3 दशकको अवधिमा बनेका 18वटा आयोगबाट विभिन्न चरणमा 1,60,000 बढी भूमिहीन परिवारलाई जग्गाधानी प्रमाण पूर्जा वितरण भएको छ। तर तत्कालीन आयोगले मनोमानी रूपमा वितरण गर्दा जग्गाधानी पूर्जाको प्रयोग गर्नबाट कतिपय परिवार वञ्चित भएको भूमिहीनको पक्षमा बहस पैरवी गर्दै आएकाहरूको बुझाइ छ। सरकारले जग्गा वितरणका लागि आयोग गठन गर्ने तर कार्यान्वयनको पक्षमा जोड नदिँदा भूमिहीनलाई झुक्याइएको अधिकारकर्मी विश्वास नेपाली बताउँछन्।
18 पटक आयोग बन्दाखेरि पनि राज्यले चाहिँ जम्मा 1,60,210 भूमिहीनलाई मात्रै लाल पूर्जा वितरण गरेको देखिन्छ। त्यसमा पनि आधा जसो पूर्जा चाहिँ चल्दैन, किनभने त्यो लाल पूर्जा चाहिँ राज्यको जुन मालपोत, भूमि सुधार कार्यालय, नापी कार्यालय नचिन्ने भएको हुनाले गर्दाखेरि चाहिँ कुनै पनि कारोबार गर्न नपाउने, भूमिहीनहरूलाई चाहिँ सधैँभरि झुक्याउँदै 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 आइरहेको अवस्था देखिया हुनाले भूमि सुधार चाहिँ एकपटक जरुरी छ। खेतीयोग्य जमिन चाहिँ किसानहरूलाई मात्र दिनु पर्यो, किनभने उनीहरूसँग उत्पादनको सिप छ र घरबास चाहिँ देशका सबै नागरिकले चाहिँ पाउनु पर्यो। त्यो खाले कानुन बनाउने र त्यसलाई कार्यान्वयन गर्न चाहिँ जरुरी छ।
मुलुकमा भएका राजनैतिक आन्दोलनका क्रममा भूमिहीनको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउने गरिएको छ। तर राजनैतिक नेतृत्वले तदारुकता नदेखाउँदा उनीहरूको समस्या ओझेलमा परिरहेको छ। सरकारले भूमि आयोग खारेज आवश्यकता अनुसार गरिरहेको बताइरहँदा आयोगका पूर्व पदाधिकारीले भने असन्तुष्टि जनाइरहेका छन्। सत्ता परिवर्तन भए लगत्तै सरकारले आयोग विघटन गर्नको उचित पुष्टि गर्न नसकेको आयोगका निवर्तमान अध्यक्ष निरौलाको भनाइ छ। आयोग खारेज गरेर सरकारले जनता विरोधी काम गरेको उनको बुझाइ छ।
आवश्यक ठानेमा हो, त्यही हो। कहाँ आवश्यक कसरी ठान्यो, त्यो के हो आवश्यकता? आवश्यकता यसको विघटनको आवश्यकता भनेको योभन्दा चुस्त बलियो कानुनबाट व्यवस्थित र यो सक्षम आयोग निर्माण गर्नका लागि हो या हामीलाई चाहिँ यहाँबाट विस्थापन गरेर आफ्ना कार्यकर्ता व्यवस्थापन गर्न आवश्यक के हो त? मुलुकको आवश्यक यहीँनिर हो प्रश्न। आवश्यक ठानेर भन्ने बुँदामा टेकेर किन आवश्यक ठान्यो, त्यसको पुष्टि सरकारले गर्न सकेको छैन। त्यसैले यो चाहिँ जनता विरोधी नै कार्य हो। सरकारले आवश्यक ठानेको पुष्टि गर्न सरकारलाई म चुनौती दिन चाहन्छु।
सरकारले गठन गरेका आयोगहरू बिना विकल्प विघटन हुँदा त्यसको स्वामित्व कसले लिने भन्ने अन्यल छ भने राज्यले फेरि एउटै विषयमा समय र आर्थिक भार बेहोर्नुपर्ने बाध्यात्मक अवस्था समेत बनेको छ। बहुदलीय व्यवस्थापछि आफ्नो अवस्था परिवर्तन हुने कति भूमिहीनको अपेक्षा अझै पूरा हुन सकेको छैन भने निर्वाचनका समयमा चुनावी एजेन्डा बनाउने दलहरूप्रति निराशा बढ्दै गएका छन्। समयमा नै जग्गाधनी प्रमाण पूर्जा दिन नसक्दा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासहरू त समस्यामा छन् नै, त्यसबाट सरकारले समेत वार्षिक रूपमा ठूलो रकम राजस्व गुमाइरहेको छ। आयोगका अनुसार भूमिको समस्या समाधान नहुँदा कम्तीमा 25% जग्गाको राजस्व सङ्कलन समेत हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। करिब एक वर्ष अघि विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 विश्वव्यापी स्वास्थ्य आपतकालको रूपमा नरहेको घोषणा गर्यो। त्यसपछि पनि कतिपय देशमा कोरोना नयाँ भेरिएन्ट देखिए पनि संक्रमणमा त्यति धेरै विस्तार भएको पाइँदैन। तर नेपालमा केही महिनादेखि कोरोना भाइरसका संक्रमित फेला परिरहेका छन्। खास गरी भारतबाट फर्किएकाहरूमा जाँच गर्दा सुदूरपश्चिमका सीमा क्षेत्रमा संक्रमित भेटिएका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा समेत कोरोना संक्रमित भेटिएको विज्ञहरूको भनाइ छ।
पछिल्लो 3 महिनामा सुदूरपश्चिम प्रदेशमा 114 जना कोरोना संक्रमित भेटिएका छन्। 7838 एन्टिजेन परीक्षण गर्दा सो संख्यामा संक्रमित भेटिएको सुदूरपश्चिम प्रदेशको स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। गत हप्ता मात्रै 782 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना नयाँ संक्रमित भेटिएका छन्। नयाँ वर्षको सेरोफेरोमा भारतबाट नेपाल फर्कनेको संख्या बढेसँगै सुदूरपश्चिमका नाकामा दिनहुँ संक्रमित देखिन थालेका हुन्। भारतबाट आएकाहरूलाई सीमा नाकामा कोरोना परीक्षण गर्दा संक्रमित भेटिएको सुदूरपश्चिम प्रदेशको स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी धर्मानन्द गिरीले बताए। उनका अनुसार अहिले परीक्षण नै कम भएको छ।
कैलाली जिल्लाको सीमानाकाबाट जुन आउनेहरूमा त्रिनगर सीमानाकाबाट नै बढी जसो 90% भन्दा बढी केस पोजिटिभ यहाँ देखिन लाग्छ। यो भनेको अब इन्डियाबाट आयो आउने उसमै अब इन्डियातिरै त्यसको सङ्क्रमण भएको हुनाले टेस्ट गर्दा यहाँ पनि भेटिन्छ। खुला सीमानाका छ, अब इन्डियाकोमा यसको सङ्क्रमणको दरले नेपाललाई पनि इफेक्ट गर्ने हो। अनि हाम्रो यसमा चाहिँ अब यदि टेस्टिङहरू बढाउन सकियो भने अब यसको सङ्क्रमण त अब हुन पनि सक्छ, कम्युनिटीमा हिडन केसहरू हुन सक्छ, तर अहिले चाहिँ टेस्टिङ नै अलिक कम भएको हुनाले एक्चुअल चाहिँ यति हो भन्न सक्ने अवस्था अलिक कम छ क्या अहिले चाहिँ।
सीमा नाकामा मात्र होइन, अन्य क्षेत्रमा पनि किट अभावका कारण प्रभावकारी रूपमा कोरोना परीक्षण हुन नसक्ने अवस्था छ। काठमाडौँ उपत्यकामा पनि कोरोना संक्रमित भेटिएका छन्। रुगाखोकी तथा ज्वरोका बिरामीहरूलाई जाँच गर्ने क्रममा कोरोना संक्रमण भेटिएको चिकित्सकहरू बताउँछन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पछिल्ला केही महिनामा कोरोनाका कारण गम्भीर बिरामी भएर अस्पताल भर्ना हुने क्रम जारी रहेको अस्पतालका संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताए। खास गरी ज्येष्ठ नागरिकमा बढी समस्या देखिएको उनको भनाइ छ।
आइसियुमा गएर उपचार समेत गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। अब त्यसलाई पक्कै पनि सामान्य त मानिँदैन। यो बाहेक मेरो अनुमान अनुसार चाहिँ समुदायमा अब युवाहरू त सम्भवतः त्यस्तो अस्पतालै आउनुपर्ने अवस्था धेरैको सिर्जना नभएको हुनुपर्छ भन्ने ज्येष्ठ नागरिकहरू नै अब अस्पताल भर्ना हुनुपर्ने जुन अवस्था सिर्जना भएको छ, यो पल्ट चाहिँ अलिकति कडै रूपमा प्रस्तुत भएको हो कि भन्ने त्यो प्रकारको चाहिँ देखिन्छ।
विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणको जोखिम नरहेको भन्ने घोषणा गरे पनि नेपालमा समेत संक्रमित भेटिएका हुन्। कोभिडले महामारी नै लिने सम्भावना नभए पनि गम्भीर बिरामी भएर अस्पतालसम्म पुर्याउने अवस्था छ। कोरोना संक्रमण रोकथामका लागि पहल भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भने,
राज्यले चाहिँ निरन्तर चाहिँ बनाले निगरानी पनि गरिरहेको छ। त्यही भएर नाकाहरूमा चाहिँ परीक्षण पनि भइरहेको छ। त्यही अनुसार चाहिँ हामीले रिपोर्ट पनि पाइरहेको छौँ। त्यस्तै स्वास्थ्य संस्थाहरूमा पनि शङ्कास्पद चाहिँ लक्षण भएकाहरूको चाहिँ परीक्षण भइरहेछ र साथसाथै कुनै कारणवश उहाँहरूलाई चाहिँ लक्षण चाहिँ देखियो भने उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्ने र त्यही अनुसार ट्रिटमेन्ट गर्ने काम पनि विभिन्न अस्पतालहरूमा भइरहेछ। र चाहिँ त्यही अनुसार चाहिँ जनशक्ति जुन हामीले कोभिडको बेलामा चाहिँ परिचालन गरेका थियौँ, तालिम दिएका थियौँ, उहाँहरूलाई नै हामीले चाहिँ सतर्क रहन पनि भनिरहेका छौँ। त्यस्तै देशभरिका स्वास्थ्य संस्थाहरू, सीमा नाकाहरू, स्वास्थ्य कार्यालयहरू सबैलाई चाहिँ कोभिड-19 ले गर्दा भोलि चाहिँ महामारीको रूप नल्याओस्, धेरै नफैलियोस् र ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई चाहिँ जटिलता नल्याओस् भन्नको लागि चाहिँ सबैलाई सचेतना अपनाउन, त्यसपछि निदान गर्न र तुरुन्तै चाहिँ बनाले आइसोलेसनमा राख्न पनि हामीले चाहिँ त्यही अनुसार चाहिँ सबैलाई मार्गदर्शन गरेका छौँ।
कोरोना संक्रमणबाट बच्नका लागि नागरिक आफै सचेत हुनुपर्दछ। त्यसमाथि दीर्घरोगी तथा ज्येष्ठ नागरिकलाई संक्रमणबाट बचाउन विशेष सावधानी अपनाउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको पक्षमा जनमत बढ्दै गएको बताउनु भएको छ। जुम्लाको खलङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले नयाँ समझदारी र संवाद मार्फत अघि बढ्नुपर्ने बताउनु भएको हो। राष्ट्रको पुरानो गौरव फर्काउन आफ्नै पाखुराको बलमा अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। देशमा अपार सम्पदा हुँदाहुँदै पनि परनिर्भरता बढेको पूर्व राजा शाहले टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मध्य प्रदेशको औद्योगिक र व्यापारिक सहर पर्साको वीरगञ्ज नेपालको आर्थिक राजधानीको रूपमा परिचित छ।
तर वीरगञ्जले आर्थिक राजधानीको औपचारिक मान्यता भने अझै पाएको छैन। वीरगञ्जले औद्योगिक हबको रूपमा विगतमा जसरी आफ्नो विरासत कायम गरेको थियो, त्यो अनुसार पूर्वाधार विकास र उद्योग क्षेत्रले प्राप्त गर्ने राज्यको सहुलियत अपेक्षाकृत हुन नसकेको सरोकारवाला बताउँछन्। उद्योग, रोजगारी र राजस्वमा वीरगञ्जले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको भन्दै सरकारवालाले आर्थिक राजधानी घोषणा गर्न माग गरेका छन्।
मुलुकको उद्योग, रोजगारी र राजस्वमा वीरगञ्जले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। कुल भन्सार राजस्व मध्ये वीरगञ्ज एक्लैले 42% भन्दा बढी सङ्कलन गर्ने गरेको सरकारी तथ्याङ्क छ। राष्ट्र बैंकको आर्थिक वर्ष 2079-80 को वार्षिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदन अनुसार मध्य प्रदेशका प्रमुख उद्योगको उत्पादन क्षमता उपयोग औसतमा 54.25% रहेको छ। उत्पादन वृद्धि औसतमा 5.23% रहेको छ। औद्योगिक क्षेत्रहरूले बुझाउने कर मध्ये 40% वीरगञ्ज पथलैया औद्योगिक करिडोरले सरकारलाई बुझाउँछ। उद्योग, रोजगारी र राजस्वमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको यस क्षेत्रको पूर्वाधार विकास र नीतिगत सुधारमा भने खासै काम भएको छैन। वीरगञ्ज पथलैया करिडोर भनिए पनि सरकारले आर्थिक प्याकेजको नीति बनाइएको छैन। वीरगञ्जको औद्योगिक विकासका लागि औद्योगिक प्याकेज दिन जरुरी रहेको बताउँछन् प्रतिनिधि सभा सदस्य प्रदीप यादव।
अब पोलिसी बनाउँदा वीरगञ्जको आर्थिक प्याकेजको लागि किन पोलिसी बन्दैन? पोलिसी बनाउँदा नेपाल सरकारले वीरगञ्जलाई बेइमानको रूपमा देख्छ, वीरगञ्जलाई नियत खराबको नजरले हेर्छ, वीरगञ्जलाई पन्छाएको हुन्छ। त्यसकारणले नेपाल सरकारको पोलिसीमा सुधार हुन जरुरी छ। उद्योग, व्यवसाय, यहाँको पूर्वाधारको धेरै समस्याहरू छन्। औद्योगिक करिडोर भन्छौँ हामी पथलैया वीरगञ्ज, तर अब पथलैया वीरगञ्ज मात्र थोरै छ। अब त पावर हाउसबाट सिधै पोखरिया करिडोर, अब पावर हाउसबाट सिधै कलैया करिडोर। अर्को कुरा यही हेटौडामा औद्योगिक नगरी घोषणा हुने, राजविराजमा चाहिँ औद्योगिक नगरी बनाउने, तर वीरगञ्जमा आजसम्म औद्योगिक नगरी घोषणा भएन है। उद्योग मन्त्रीजी घोषणा गर्नुहुन्छ मलाई विश्वास छ।
औद्योगिक क्षेत्रको रूपमा पहिचान बनाएको वीरगञ्जले पूर्वाधारको विकास र उद्योग क्षेत्रले प्राप्त गर्ने राज्यको सहुलियत अपेक्षाकृत रूपमा पाउन सकेको छैन। वीरगञ्जलाई आर्थिक राजधानी बनाउन प्रदेश सरकारले पहल गरेमा सङ्घीय सरकार त्यसमा सकारात्मक रहेको बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी।
एउटा प्रदेशमा एउटा औद्योगिक क्षेत्रको घोषणा गर्नुपर्छ, राज्यले यो खालको सहुलियत दिनुपर्छ, त्यो सहुलियतबाट उद्योगीहरूले आफ्ना व्यवसायहरू सञ्चालन गर्न सक्छ भन्ने मान्यता अनुरूप जे घोषणा भएका छन् त्यसमा यो प्रदेशले त्यो खालको सहमति गरेर प्रदेश स्तरबाट प्रदेश सरकारले वीरगञ्जलाई बनाऊ भन्दा त सङ्घीय सरकार तयारै छ त।
पछिल्लो समय नेपालको अर्थतन्त्रमा मन्दी छाउनु र व्यापार व्यवसाय न्यून क्षमतामा चल्नुको प्रमुख कारण नै स्थायी आर्थिक एवं औद्योगिक नीतिको अभाव भएको उद्योगीहरूको बुझाइ छ। हाल विभिन्न प्रकृतिका उद्योग बेग्ला बेग्लै किसिमका समस्यासँग जुधिरहेकाले आर्थिक नीतिमा स्थायित्व नआउन्जेल उद्योग क्षेत्रको विकासले फड्को नमार्ने बताउँछन् उद्योगी अनिल रुङ्गटा।
उद्योग नीति, आर्थिक नीति स्थायी हुनुपर्छ, 5 वर्ष 10 वर्षको हुनुपर्छ। कर प्रणाली पनि त्यस हिसाबले हुन्छ, भन्सारको पनि टेरिफ हरेक सरकारले आफ्नो मनमाफिक बदलिने काम गरेको हुन्छ र उद्योगको स्थायित्वलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने हिसाबले यदि गर्न सक्यो भने मलाई लाग्छ कि अर्थतन्त्रमा अलिकति सम्मिलिन सक्ने आधारहरू बन्न सक्छ र बजेटको मुखमा एउटा ठोस अर्थनीति लिएर आएर अगाडि बढ्न सक्यो भने मलाई लाग्छ कि हामी केही न केही गर्छौँ।
औद्योगिक क्षेत्रको विकास बिना अर्थतन्त्रको विकासले सम्भव नहुने भएकाले यसलाई राष्ट्रिय बहसको रूपमा उठाउन जरुरी रहेको सरकारको भनाइ छ। औद्योगिक क्षेत्रमा उद्योगीहरूले भोग्नु परेको समस्या समाधान गर्न सम्बन्धित कानुन संशोधन गर्ने तयारी भइरहेको उद्योग मन्त्री भण्डारीले बताए।
निजी क्षेत्रलाई त्यसलाई पहिलो प्राथमिकतामा राख्ने, प्रोत्साहित गर्ने र खास गरी उद्योग क्षेत्रमा आज उद्यमीहरूले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न सरकारले थुप्रै कानुनहरूको संशोधन गरिरहेको छ, त्यसलाई त्यसको तयारीमा छ र सबै एफएनसीसीआई, सीएनआई लगायतका अरू संस्थाहरूसँग पनि हामी निरन्तर छलफल गरेर बाधकको रूपमा रहेको नेपालको हाम्रो कानुनमा हामी परिमार्जित गरेर यो क्षेत्रको विकास गर्न चाहिरहेका छौँ।
वीरगञ्जलाई औद्योगिक राजधानी घोषणा गर्न दलका नेताहरूले बताउँदै आए पनि त्यो नारामै सीमित छ। वीरगञ्जका औद्योगिक क्षेत्रको पूर्वाधार विकास र नीतिगत सुधारमा भने खासै काम भएको छैन। त्यसैले वीरगञ्जको अवस्था, सम्भावना र खाँचो लगायत विषयमा बहस आवश्यक रहेको सरकारवालाको भनाइ छ।
प्रीति चौचौको कार्टुन हातमा, बुलेट बाइक छ साथमा, रोयल इनफिल्ड हन्टर 350, एउटा दुईटा होइन पुरै 5 5 5 5 5। प्रीति कार्टुन हातमा, बुलेट बाइक साथमा। प्रीति नुडल्सको कार्टुन किन्नुहोस्, भित्र रहेको लकी ड्र कुपनबाट तपाईँले जित्न सक्नुहुन्छ 5वटा रोयल एनफिल्ड हन्टर 350 सीसीका साथै अन्य थुप्रै उपहारहरू। लकी ड्र प्रीति नुडल्सको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हुनेछ। जति धेरै कुपन त्यति धेरै जित्ने मौका। प्रीतिको कार्टुन नै किन्ने, सररर बुलेट बाइकमै घुम्ने।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा बन्धक बनाइएकालाई रिहाईको माग गर्दै इजरायलमा सरकार विरोधी प्रदर्शन चर्किएको छ। हमास समूहले नियन्त्रणमा लिएका दर्जनौं बन्दीको रिहाईका लागि राजधानी तेल अभिभ लगायत 50 स्थानमा प्रदर्शन भएको अल जजिराले जनाएको छ। 6 महिनादेखि बन्धक बनाइएकालाई रिहाईका लागि कुनै कदम चाल्न नसकेको भन्दै प्रदर्शनकारीले सरकारको चर्को आलोचना गर्दै राजीनामाको समेत माग गरेका छन्।
अब खेल प्रसङ्ग। मच्छिन्द्र फुटबल क्लबले अतिरिक्त समयमा साङ्ग्रिला फुटबल क्लब मोरङलाई 2-0 हराएर शहीद मैदानमा विराट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। हिजो रातिको खेलमा निर्धारित समयमा दुवैबाट गोल हुन नसकेपछि अतिरिक्त समयमा धकेलिएको थियो। खेलको 113औं मिनेटमा छिरिङ गुरुङ र 119औं मिनेटमा हिसुब थपलियाले गोल गर्दै मच्छिन्द्रलाई उपाधि दिलाएका हुन्। मच्छिन्द्रले 11 लाख र साङ्ग्रिलाले 5,50,000 रुपियाँ पुरस्कार पाएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मध्य प्रदेशसहित तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त भरे साँझ 6:25 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।